हेलो साथीहरू, आज चाहिँ हामी बुटोल जाँदैछौँ, मम्मी र म। अनि चाहिँ आज ठुलो पानी परेको छ, हेर्न सक्नुहुन्छ, पानी रोकेकै छैन। अनि चाहिँ हामी चाहिँ आज पूजा गरेर भ्याएर खाना खाएर है हामी बुटोल जाने भनेको छौँ। अनि आज चाहिँ यस्तो खुसीको खबर पनि छ, त्यही भएर चाहिँ हाम्रो मम्मी तयार भएर हिरोनी भएर आउनुभएको छ, हेर्न सक्नुहुन्छ।
यस्तो गरेर जाने हो है आज हामी बुटोल। कसरी जाने?
हाम्रो मम्मी कुइरिनी जस्तो हुनुहुन्छ क्या, विदेशमा बस्ने हुन्छ नि मान्छेहरू त्यस्तै देखिनुहुन्छ। यो चस्मा चस्मा लगाएर आउनुभएको छ।
बुटोल जाने हो आज, पानी परेछ, कसरी जाने हो?
आज चाहिँ हामी किन बुटोल जाँदैछौँ मम्मी, यसो दुई आखर?
कम्प्युटर हेर्न जाने लाको छोरा र छोरीलाई।
हामी चाहिँ आज चाहिँ कम्प्युटर हेर्न, अब मन पऱ्यो भने किन्न जाँदैछौँ। सकेसम्म हामी किन्ने भनेको छौँ है। अनि चाहिँ किनेर हामीलाई चाहिएको पनि छ अहिले, भित्र छ के अरे ल्यापटप छ, त्यही पनि हामीलाई कम्प्युटर चाहिएको छ अहिले। त्यही भएर म आफै किन्छु भनेको थिएँ, तर ड्याडीसँग कुरा गर्दाखेरि ड्याडीले ओके गरिदिनु भयो। अनि चाहिँ आज चाहिँ हामी किन्न जाँदैछौँ। यस्तो पानी परेको छ, अनि चाहिँ यस्तो आवश्यक, एकदम आवश्यक पऱ्यो क्या कम्प्युटरको होइन। अब मैले साथीहरूलाई मागेको थिएँ एक दुई हुन्छ नि, एक दिन दुई दिनको लागि तिन चारवटा साथीसँग, तर साथीहरूले दिन हुँदैन चाहिएको भएर, त्यही भएर चाहिँ आज चाहिँ किनिहालौँ भनेर कोसिस गरेछौँ। अनि यस्तो छ बाबा, बुटोल जाने बाटो नि खट्टमै होला होइन, एकदम यस्तो। आज मौसमले एकदम च्यालेन्ज गर्यो के। हामी तयार हुँदै हुनुहुन्छ है। मम्मीलाई सुक्ने हिँडेको छ कि हेलमेटहरू होइन, ठिकै छ।
हातभात खुस्को के
आज हामी बुटोल गएर अब कस्तो कुन कम्प्युटर लिने हो, कहाँ जाने हो, हामी सबै यो भिडियोमा देखाउँछौँ है। हेर्दै गर्नु होला है। अब हामी जान्छौँ साथीहरू, अब हामी चाहिँ बुटोल जान लागेको, मम्मी नि रेडी भएर आइसक्नुभयो। अनि अब हामी चाहिँ बुटोल जान्छौँ, बुटोलमा भेट हौँला। हेलो साथीहरू, म चाहिँ बुटोल आउँदा आउँदै सर्भिस गरेर जाऊँ भनेर अहिले चाहिँ एमआई स्टोरमा आइसकेको छु। त्यही हुन न, यो चाहिँ एमआई स्टोर। स्कुटी किनेको अझ एक महिना भयो जस्तो लाग्छ, भएन थाहा भएन होइन। काका सोटोमा पहिला हुन्छ भन्न। हेलो, हामी चाहिँ सर्भिसको लागि भनेको थियौँ। आज चाहिँ विश्वकर्मा पूजा कारणले गर्दाखेरि सामान चलाउनुहुन्न, भोलि बिहान आउनु होला भन्नुभएको छ। र अब लेख्सी भोलि के हुन्छ, भोलि आउने कि नआउने है, अब सर्भिस गरेर गरौँ भनेर होइन। कति रमाइलो भएको पानी पानीमा अब यात्रा
देशको खुसी लाग्छ।
हिलै भएको छु, पटला पुरै रुजेको छु, गाह्रो छ। अब जाऊँ हामी, अब फेरि ट्राफिक चोकमा जान्छौँ है। यो चाहिँ सिद्धार्थपटमा आएको छौँ, अब बुटोलको इटी तल। अब चाहिँ हामी जान्छौँ ट्राफिक चोक बसपाको माथि है। साथीहरू, हामी चाहिँ कृष्ण दाई थिएँ, दाईको अफिसमा आएको है, एससिसी इन्स्टिट्युट ट्राफिक चोकमा। हामी चाहिँ दाईको अफिसमा आएको छौँ, अब जाँदैछौँ माथि। म र मेरो भाइ यहीँ कम्प्युटर सिकेको, बेसिक टेलीहरू। अनि चाहिँ आज हामी जो फोन गरेको थियो दाईलाई माथि, म माथि, अनि चाहिँ हामी भोलि आउँछौँ भनेर। अनि दाईको कोही चिनेको हुन्छ नि कम्प्युटर बेच्ने छ भने यसो कुरा गरिदिनु भनेको थियौँ र आज हामी आउँदैछौँ, जाँदैछौँ। यही हो, पानीले रुझायो, बाटो नि बिच एकदम खतम रहेछ होइन। अनि चाहिँ दाइ यहीँ हुनुहुन्छ। नमस्ते दाइ।
हिजो खोला नि पानी
चाहिँ दाइको अफिस इन्स्टिट्युट हेर्न सक्नुहुन्छ।
परिणाम भए।
साथीहरू, हामी चाहिँ भित्र छौँ।
साथीहरू हामी चाहिँ कम्प्युटर किन्न आएको है, हेर्नु होला। अनि हामी पसलमा आएको छौँ, अनि कम्प्युटर हेर्दैछौँ है। बाहिर पानी परिरहेको छ। कम्प्युटर
बर्डरलेस हो।
यो भयो मोनिटरमा होइन, 19 इन्चीको हो, त्यो चाहिँ 22 इन्ची।
हजुर हजुर, यतिकै राम्रो लाग्यो जस्तो लाग्यो मलाई, भन्दा नि अलिक ठुलो छ कि स्पेस।
ठुलोमा छ, त्यो बोर्डरलेस यो छैन कि स्लिममा छ।
हजुर, कुन राम्रो हुन्छ यो बोर्डर राखेको कि नराखेको?
स्क्रिनमा यो
आइपिएस स्क्रिन हुन्छ कि यसमा क्वालिटी राम्रो आउँछ।
हजुर,
आइपिएस स्क्रिन हो, क्वालिटी राम्रो आउँछ कि यसमा,
त्यो क्वालिटी चाहिएर हो।
क्वालिटी यसमा राम्रो।
ए सक्नुहुन्छ,
ठुलै माने त हुन्छ।
ठुलै त हुन्छ कि अरे, योभन्दा ठुलो हुन्छ अरे क्या?
योभन्दा ठुलो हुन्छ नि।
योभन्दा ठुलो नै हुन्छ।
हुन्छ, यही राखिदिनु यताको।
हेलो।
कति हो त दिदी?
हेलो साथीहरू, हामी चाहिँ बजार आएको है, मम्मी र म। अनि यसो डाउनलोड गर्नको लागि टाइम लाग्यो कम्प्युटरमा सोपहरू हाल्न। अनि चाहिँ हामी चाहिँ यता बजारतिर पस्न लाग्यो। नै हामी चाहिँ बुटोल बजारमा छौँ है। हाम्रो विश्व सुन्दरी मम्मी।
काँक्रा कसरी हो र?
यही हो, हामी बजारमा अब यसो सामानहरू किन्छौँ। किन हुटिनु भयो त्यसरी? यसो स्वात्नु कि एउटा हातले मात्रै स्वाते हुन्छ कि मलाई? हेलो गाइस, हामी चाहिँ है बजारबाट आएको छौँ।
र साथीहरू हामी चाहिँ कम्प्युटरहरू किनेर अब जान लाग्यो। ए मम्मीले सर्नुभयो। मम्मी कति खुसी हुनुहुन्छ?
धेरै खुसी। आज छोराछोरी प्रयोग गर्नु पर्यो नि, यत्रो महँगो हालेर किनेको।
ओके, दाइले चाहिँ हामीलाई राम्रै डिस्काउन्ट दिनुभयो होइन। हजुरहरू सबै आउनु होला ट्राफिक चोक अनि चाहिँ यता एकदम इट्स सोल्युसनमा दाइसँग है।
एकदम मिलाएर दिनुहुन्छ है हाम्रो भाइले,
दाइ के भन्नु सबैले भन्नु होला, सबैजना आउनु होला है यहाँ।
ल सबैजना आउनु होला। मेरो भाइले चाहिँ एकदम माया गरेर आउनुभयो होइन, एकदम मिलाएर गरौँला।
मिलाएर दिनुहुन्छ भाइले यहाँ।
यहाँ हाम्रोमा मोबाइल, कम्प्युटर, ल्यापटप, प्रिन्टरहरू सबै कामहरू हुन्छ, सेल्स एन्ड मेन्टेनेन्स सबै हुन्छ।
लोकेसन दाइ
ट्राफिक चोक यो नेपाल एसबिआई ब्याङ्कको ठ्याक्कै पछाडि छ है।
सबैजना आउनु होला है। दाइले चाहिँ मिलाएर दिनुहुन्छ सामानहरू र यही हो स्टोर है। ल हुन्छ दाइ हामी गयौँ।
ल हुन्छ ल।
भिडियो गरेको छ त्यही भएर हामीले चाहिँ लगेर जोड्ने भनेको छौँ, नजान्ने फोन गर्ने भनेर।
ल साथीहरू हामी चाहिँ हिँड्न लाग्यो घर।
हिँड्न लाग्यो क्या हामी त्यहाँ।
रेसिङ खतरा हुन्छ कि। हामी चाहिँ अब शीतल बसेर आउनु लाग्यो। यता चाहिँ बनजोग भन्छ यो पुलको बारी है। हिलो रहेछ यार। यो चाहिँ हाम्रो कलेज है, मकवानपुर है। अनि यहाँ बजार लाग्छ स्कुलको छेउमा सोमबार। अनि
प्रत्येक हिँड्नु
त्यो हाफ बजार लाग्छ यहाँमा। एउटा मेरो कलेज है। यस्तै गाडीमा हिलो हिलो के तिम्रो कारहरू गाडीमा चल्छ होइन। अनि त्यो चाहिँ ठुला पाइला हुन्छ, त्यसो सफा हुन्छ। अनि चाहिँ पुरा बाटै खराब गरिदिन्छ नि त होइन। अनि हाम्रो अब स्कुटी त फसिहाल्छ नि। त्यो त्यसो फोन चाहिँ गराएको हिजो यो म चाहिँ पुरा चाहिँ राखेको थियो कि यति बेला गराएको छ। पानी परेको थियो बिहान, यति ठुलो पानी परेको थियो हेर्नु, डेली घाम लागेर सुक्यो, पानी सुक्यो सर घाम सुक्यो। ए साथीहरू हामी चाहिँ घर आइयो है, घर आइयो। विशेष ओइ यहाँ छिटो भाइलाई यसरी बोलाउनु पर्छ कि बोल्न आउँछन् कि होइन। पानी पऱ्यो सर उचाल त आइज।
ए तर उसले फोन गरेको उठाएको नै उठाएन।
त्यो उठाउनु के कति चुट्यानो छ यार।
के किबोर्ड पनि लिएर आएकोस्
उसको के यसको
के? मलाई फेरिमै दिएको
फेरि
अनि यसकै भागमा दिएको
यो हो त, यो तलको भयो, यो माथि भयो, यो मोनिटर भयो, त्यो
35,000मै दिएको
बेचना
छुट्टै
ओ यो कसले लैजान्छ?
भर्खर के म यो आउँछु
यसको लागि छुट्टै हालेर।
माथि ल्याउने।
ती सित आएको के।
ओइ माथि नले, मैले राखौँला, मैले राखेँ साइडमा। रोक्ने ए खुट्टा दुख्यो। सामानहरू बजारबाट लिएको। ए लौ न निचे आइज त।
हाम्रो मैले चस्मा लाउने चाहिँ छोड्नु भएन है, कति हिरोनी भएर हिँड्नुहुन्छ नि हेर न।
ले स्कुटीमा ल्याऊ के, ले ले बो।
मैले लाग्यो म कति आउला। कहाँबाट अट्क्यो? उल्ला। हेलो गाइस, हाम्रो चाहिँ आज कम्प्युटर सेटअप भइसक्यो है। हामी लिएर मम्मी र मैले लिएर आइयो। अनि चाहिँ बाहिर मैले कोठा मिलाइयो भनौँ अब डिजाइनहरू होइन। अनि चाहिँ कम्प्युटर सेट गरियो हाम्रो चाहिँ कम्प्युटर है। अनि चाहिँ तल राखियो अनि सेटअप गरियो। अनि चाहिँ यो चाहिँ भएको छैन, हामीले चाहिँ यसलाई चाहिँ यो तल तलहरू यसलाई हल्का डिजाइन गराउने भनेको छौँ अब लगेर। अनि अझै कोठाको हामीले हल्का मेन्टेन गरियो, दुईवटा खाट अनि यो सामान राख्ने छ बुकहरूको माथि पऱ्यो सामानहरू ट्याक्क भयो यार। अनि मम्मी हाम्रो कोठा कस्तो छ?
कति खुल्लो भयो अहिले त। अब बुहारीले सुन्ने जस्तो छ यी। कस्तो हो?
मैले नै हँसाउनुहुन्छ।
रिस उठाएर आउने यार।
यो चाहिँ हामीले डिजाइन गराउने छ है, अझ कोठा मिलेको छैन, अझ गराउने छौँ हामी चाहिँ बिस्तारै बिस्तारै गराउँछौँ होइन। यो चाहिँ मेरो कोठा हो है, मम्मी बहिनीहरूको त छुट्टै छ है।
अब यिनी कि बहिनी कि मेरो टेबलमा राख के, त्यता खाली हुन्छ नि, यता नराख टेबल कोठा।
यो चाहिँ
अझै यो त बिन्दा कोठामा
ल
टेबल हाम्रा उता टेबल खाली छ नि त, यिनी सबक सबक राख्ने हो।
हो, यो त बिन्दाकै हजुरको कोठामा राख्ने।
यो चाहिँ मेरो कोठा हो होइन। अनि मेरो कोठा चाहिँ हल्का मेन्टेन गर्दैछु मैले होइन, यही हो। अनि कम्प्युटर अब यस्तो बिहान बेलुका यस्तो कम्प्युटर हानौँ चलाऊँ भनेको होइन। यही हो आजको भ्लग होइन, सानो होस् या ठुलो होइन एउटै हो। अब कस्तो लाग्छ हजुरहरूलाई, यदि राम्रो लाग्छ भने नराम्रो लाग्छ भने कमेन्ट गर्नु होला, लाइक कमेन्ट एन्ड सेयर गर्नु होला है। अनि यस्तै यस्तै अब त्यस्तो खास एडिटिङहरू हुन्छ नि, अब त्यस्तो राम्रो यस्तो भ्लगहरू गराउन त अब आउँदैन, त्यो पनि हल्का हल्का थोटे थोटे अब टोटे बोलीले गराउँछु, त्यही पनि हेरिदिनु होला है। यही हो। त्यस्तो माइकहरू हुन्छ नि, त्यस्तो उहरू त छैन, बिस्तारै बिस्तारै म जोड्छु होइन। यदि हजुरहरूले सपोर्ट गर्नुभयो भने म राम्रो गराउँछु है। यही भन्दै म आजको भ्लग यहीँ समाप्त गर्दछु।